नेपाल आइडलको वास्तविकता।
कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त।
बुद्ध लामाको रोदन मलाई कति दुःख दिएको।
म कति धाउनु, कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन।
दिने भनेको पुरस्कार नदिएपछि बुद्ध लामाको हार गुहार, मलाई नेपाल आइडलले धोका दियो।
म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन, म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नु।
एक्सक्लुसिभ समाचार बाहिर आएको छ। यति बेला सामाजिक सञ्जालमा बुद्ध लामा जो नेपाल आइडल बनेका थिए उनको आवाज यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। आवाजमा भनिएको छ, म 8 महिनादेखि धाइरहेको छु, म कति धाउँ। खास पुरस्कार त उनीहरूले दिनुपर्ने होइन, उनीहरूले 8 लाख रुपियाँ मागेका छन्, मेरो घरमा पैसा छैन, मैले कति दुःख पाउने हो। म सोझो बोल्छु, मलाई चिल्लो गरेर घुमाएर कुरा गर्न आउँदैन। म तपाईँहरूसँग यो सन्देश यसकारण प्रस्तुत गर्दैछु कि तपाईँको सामाजिक सञ्जाल लगायत विभिन्न माध्यममा नेपाल आइडलले जुन दुःख मलाई दिइरहेको छ यो सन्देश आम नेपाली माझ पुगोस् भनेर यो आवाज मैले तपाईँमाझ प्रस्तुत गरेको छु। यो आवाज प्रस्तुत गर्दछौँ, त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ वास्तविकता के रहेछ त।
म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन, म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु, कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, तीमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन।
यो आवाजभित्र लुकेको पीडा नेपाली रङ्गमञ्च र नेपाली रियालिटी सो गर्नेहरूको वास्तविकता बाहिर आएको छ। बहुचर्चित नेपाल आइडलको पुरस्कार आफूले नपाएको भन्दै बुद्ध लामाले आक्रोश व्यक्त गरेका छन्। करिब 4 करोडभन्दा धेरै भोटको अपार मायाले पहिलो नेपाल आइडल बन्न सफल भएका बुद्ध लामा नेपाल आइडलबाट अहिले ठगिएको हो कि भन्ने महसुस गर्न थालेका छन्। उनको कलाले जिते पनि उनले नेपाल आइडलबाट जुन सुविधा र जुन सेवा वचन दिएको थियो त्यो अहिलेसम्म पुरा भएको छैन। केही समय अगाडि तपाईँले बुद्ध लामाले कार पाएको र कारमाथि फोटो खिचेर उनले गाडी चलाएको तस्बिर देख्नु भएको थियो होला। त्यो तस्बिर हामीलाई देखाउनको लागि मात्र खिचिएको रहेछ। वास्तवमा बुद्ध लामाले उक्त गाडी अहिलेसम्म हात पारेका छैनन्। बुद्ध लामाले आफूले पाएको पुरस्कार आफ्नो कला र गला बेचेर पाएको पुरस्कार यति बेला नेपाल आइडल र नेपाल आइडल आयोजकले आफ्नै काखमा लिएर खेलाइरहेका छन्। योभन्दा दुर्दशा अरू के हुन सक्छ? बुद्ध लामाले कुनै मागेर दिएको चिज होइन। बुद्ध लामाले आफ्नो कला र गला र धेरै नेपालीको मन जितेर उक्त गाडी पाएका थिए र नेपाल आइडल जितेका थिए। यति बेला एपी1 टेलिभिजन र नेपाल आइडल आयोजकले उनै बुद्ध लामा जसले नेपाल आइडल जितेका थिए उनलाई नै धोका दिइरहेको छ। उनले भनेका छन्, 8 महिना भइसक्यो, म कति धाउने। पक्कै पनि बुद्ध लामा आजित भएर यी शब्दहरू सामाजिक सञ्जालमा आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनु हुन अनुरोध गरेका छन्। योभन्दा पीडा अरू के हुन सक्छ? साँच्चीकै पीडा नभएको भए र पाउने आश भएको भए उनले यो आवाज र यो म्यासेज पोस्ट गर्न आवश्यक थिएन। तर आज उनी बाध्य भएर यो सन्देश सबैमाझ पुर्याइदिन अनुरोध गरेका छन्। भनिन्छ नि, नभएकालाई आश देखाउनु हुँदैन। बरु नेपाल आइडलले पुरस्कारै छैन भनेको भएदेखि पनि साँच्चीकै मन मान्थ्यो होला। तर सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा एउटा गाडीमा चढेर तस्बिर खिचाउने, त्यसपछि त्यो गाडी नै नदिने, दिने भनिएको गाडी पनि नदिने, यो कस्तो विभेद गरेको हो? यो बुद्ध लामामाथि भएको विभेद नै मानिएको छ। बुद्ध लामाले नेपाल आइडलबाट जित हात प्राप्त गरे र उनले गाडी पनि पाउने भनिएको थियो, लगायत अन्य पुरस्कारहरू पनि।